श्रोता, म नोसाङ सुनिल शर्मा उपस्थित भइसकेको किराँत धर्म, दर्शन, कला, संस्कृति, साहित्य, भाषा, लिपिको बारेमा र यसै क्रममा आज भने किराँत कर्म संस्कार अन्तर्गत सापोक चोमेनको विषयलाई लिएर उपस्थित भएको छु। र आज भने किराँत धार्मिक कर्म संस्कारको यो लामो श्रृङ्खला हुनेछ, जस अन्तर्गत आज सापोक चोमेन विषयमा यस टपिकमा हामी कुरा गर्नेछौँ। जुन टपिकमा यो शीर्षकमा कुरा गर्नका लागि किराँत धर्मका तुममाङ सेवासाबा मनप्रसाद थल्लङसँगको कुराकानीलाई प्रस्तुत गर्नेछु। धेरैलाई सापोक चोमेनको बारेमा यो किराँत धार्मिक कर्म संस्कार अन्तर्गतको यो सापोक चोमेन कति धेरैलाई थाहा छ, कतिलाई थाहा पनि छैन र यो पहिलोचोटि सुन्नेहरूको लागि, पहिलोचोटि हेर्नेहरूको लागि यो नयाँ जानकारी हुन सक्छ। सबैभन्दा पहिला सापोक चोमेन के हो भनिदिनुहोस् न।
सनातन हामी एउटा मानव जाति हौँ। मानव जातिको आफ्नै संस्कार र संस्कृतिहरू अनादिकालदेखि हामीले सञ्चालन गर्दै आएका छौँ। विशेषतः किराँत समुदाय, किराँत जाति र किराँत वंशहरूमा संस्कार कर्म संस्कारहरूको आवश्यक के अरे आविष्कारकको रूपमा खापुनामा मरौनामालाई लिन सकिन्छ। खापुनामा मरौनामा जन्मपूर्व यो किराँत जातिहरूमा संस्कारहरू थिएन, धार्मिक ज्ञान थियो, तर संस्कारगत आविष्कार भएको थिएन। त्यसैले संस्कार बिना मान्छे मुक्त हुँदैन, आत्माले मुक्ति पाउँदैन भन्न खातिर खापना मरौनामाको स्वयं पार्थिव शरीरमा उनी तागरानाबुमा लीन भएर कर्म संस्कारको आविष्कार गरिदिनु भएको छ। जन्म पूर्वदेखि मृत्यु उपरान्तसम्मको कर्म संस्कारहरू जब त गर्भवासन पछिको सापोक चोमेन, जन्म पछिको न्वारन कर्म र तरुण तरुणी अवस्था पुगेपछि को शुभ विवाह र अन्तिम अन्त्येष्टि मृत्यु पश्चातको अन्त्येष्टि कर्म, विशेष महत्त्वपूर्ण कर्म चाहिँ यिनीहरू हुन्। त्यसै हुनाले अब यहाँलाई सम्पूर्ण दर्शक समक्षमा जुन एउटा यो सापोक चोमेन गर्ने प्रविधिहरू हामीले चाहे जोगीबाट होस् चाहे भोगीबाट होस्, हामीले जो खापुनामा मरौनामाको पालादेखि हामीले गर्दै आएका छौँ। त्यसैले अब यसलाई अलिकति विकृति रूप लिँदै जाँदा, कर्म संस्कारहरू बिग्रिँदै जाँदा त्यसले एउटा विकृतिको रूप लियो। त्यसैले त्यो विकृतिलाई हटाएर संस्कृतिमा आबद्ध गराउनको निम्ति तिनै महात्मा महापुरुषहरू याहाङ पछि सोदुङले महकान्दन महाबुहाङ श्रीजङ्गाहाङ र महागुरु फाल्गुनन्द अवतारी महापुरुष युग पुरुषहरू यसरी अवतार भएर उहाँहरूले यिनै कुरालाई फलो गर्दै आउनुभएको छ। र किराँत धर्म दर्शन अन्तर्गत आज विशेष गरेर हामीले सम्पूर्ण दर्शक माझ सापोक चोमेन किन गरिन्छ र कसरी गरिन्छ भन्ने विषयमा संक्षेप प्रस्तुत गर्ने हामी जमर्को गरिराखेका छौँ। यो महान विषय हो र फेरि पनि यस्ता महान विषयलाई सम्पूर्ण दर्शक समक्षमा पुर्याउने जुन जमर्को गरेर जुन यहाँ आउनुहुने सुनिल शर्माजीलाई फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब सापोक चोमेनको प्रसङ्ग छ। सापोक चोमेन किन गरिन्छ, सापोक चोमेन नगर्दा के हुन्छ भन्ने सवालमा संक्षेप, सापोक चोमेन अनिवार्य हो। किराँत जातिहरूमा, किराँत समुदायमा सायद अन्य अरूले पनि गर्छन् होला, तर विशेष गरेर किराँत जाति समुदायहरूले सापोक चोमेन अनिवार्य गर्नुपर्छ र गर्दै आएका छौँ र गर्दै जानु पनि पर्छ। र सापोक चोमेनको वास्तविक अर्थ के त भन्दाखेरि जब महिलाहरूमा गर्भ असरण हुन्छ, गर्भ असरण भएपछि उहाँहरूमा त्यो गर्भभित्र रहेका शिशु र आमालाई नकारात्मक असर नपरोस् भन्ने उद्देश्यले यो सापोक चोमेन भनेर गरिन्छ। र सापोक चोमेनमा विशेष गरेर कुन कुन देवता गरिन्छ भन्नाले वगङमा, पक्चानामा अनि पुङसाम, कुदाप, खन्जमा गरेर जम्मा पाँचवटा देवताहरू गरिन्छ र घरमा युमा थेबा हिङमाङ गरेर उहाँहरूलाई त्यो शरीर अङ्ग रक्षाको लागि, शिशु रक्षाको लागि त्यो विशेष गरिने कर्महरू हुन्। त्यसो हुँदाखेरि त्यसरी गरियो भने उहाँहरूमा त्यस्तो खालको नकारात्मक असर पर्दैन कि यो एक प्रकारको भूत प्रेत, बक्सी बामती से सिन्डे कोही लडी मरी झुन्डी मरेकाहरूदेखि लिएर यो बालकमा बच्चा मृत्यु भई अब सरुवा भन्छ, मच भन्छ, यी यस्ताहरूले बेला समयहरूमा उहाँहरूलाई नकारात्मक असर पुर्याउँछ। हो, त्यस्तो नकारात्मक असरबाट उहाँलाई संरक्षण गर्नको निम्ति विशेष गरिने यो कर्म हो। त्यसले गर्दाखेरि यति मात्र होइन, त्यसरी गरियो भने त्यसरी अब पूर्ण कर्म गरेर गरिएको त्यो बच्चा शिशु भविष्यमा गएर पनि उसको मानसिक चेतना र ज्ञान बुद्धि धेरै राम्रो भएर आउँछ र उसले धेरै राम्रो देव शक्ति राजशक्तिहरू प्राप्त गरेर आएको हुन्छ, ज्ञानहरू प्राप्त गरेर आएको हुन्छ। त्यसले गर्दाखेरि यी सबै कुरा मागिन्छ त्यो सेवा गर्दाखेरि। त्यसले गर्दाखेरि यो सापोक चोमेन गर्नुको औचित्य यसरी रहेको छ। र जब 5-6 महिना पुगेपछि हामीले सापोक चोमेन गर्नुपर्छ र सापोक चोमेन गरिएन भने त्यसमा चाहिँ सफलता, विशेष सफलता हुँदैन भन्ने मान्यता पनि रहिआएको छ। यसरी नै सापोक चोमेनको वास्तव किन गरिन्छ भन्ने बारेमा संक्षेप यहाँहरूको समक्षमा मैले यही नै प्रस्तुत गरेको छु।
विधि पनि बताइदिनु भयो भने अझै जस्तै नयाँ दर्शक श्रोताहरूको लागि अझै राम्रो हुन्छ होला।
यो सापोक चोमेन दुई प्रकारले गर्ने चलनहरू भयो। वास्तवमा हिजो फेदाङमाहरू गेवाहरूद्वारा गरिने सापोक चोमेन अलिक पृथक थियो, किनभने उहाँहरूले कुखुरा काटेर, भाले काटेर, सुँगुर काटेर गर्ने पनि गरेका थियो। तर यी चाहिँ विकृति हुन्, वास्तवमा त्यो गर्नुपर्ने चाहिँ होइन। यी मनोकल्पित फेदाङमाहरूले केही कालदेखि यता भन्दा पनि हामीले भन्नै पर्दा माबुवाको पालादेखि गर्ने कर्ताहरूले माङले त्यो उपदेश दिनुभएको त होइन। योमा जब त के अरे माबुवामा थानसिङमा गर्यो, अब त्यतिखेर ल हामीले जुन के अरे खुसियालीको रूपमा माबु के त्यतिखेर एक आपसमा सम्मान गर्नेमा राँगा काटेर, जस्तो खसी काटेर, बोका काटेर अनि त्यस्ता खालको सम्मान गर्ने प्रचलन पनि अलिक अगाडि बढेको थियो। त्यसैलाई यतापट्टि संस्कारमा रूपान्तरण गरेर अनि ल युमा जान्छ के अरे दिन भयो, युमालाई जान्छ 3 वर्षको बुचा काटेर सुँगुर काटेर चाहिँ मनाउनु पर्छ हौ भनेर त्यहाँका समाज, त्यही बेलाका समाजले एक आपसमा निर्णय गरे र युमालाई जान्छ के अरे 3 वर्षको सुँगुरको बुच्चालाई काटेर भोग दिने हुँदा युमालाई नकारात्मक ठुलो असर पर्यो। त्यसो परेपछि अब त्यहाँ विविध समस्याहरू भयो, उहाँमा दुःख पीडाहरू भयो। त्यसले गर्दाखेरि आफ्नै खानहरू सबै उठाएर हिँडेको मुन्दुमरो छ। अनि म त यस्तो खाने त होइन, तर तिमीहरूले गलत काम गर्यौ, यो गलत कामको के अरे परिणामहरू पछि तिमीहरूले आफै बुझ्नेछौ, सुन्नेछौ, भोग्नेछौ। त्यसले गर्दाखेरि अब म तिमीहरूलाई छोडेर हिँडेँ है भनेर युमादेवी हिँड्नु भएको छ। त्यसैले त्यही कालदेखि यो एउटा ईश्वरलाई मान्दा, देवदेवताहरूलाई मान्दा विशेष बलि पूजा गर्ने प्रचलनहरू त्यो कालदेखि अलिकति अगाडि बढेर आयो। यसैले गर्दाखेरि यो यिनै कुरालाई प्राथमिकता दिँदै फेदाङमा येबा साम्बाहरूले त्यो कर्म गर्दै आयो। तर यो चाहिँ के त भन्दाखेरि यो भूत प्रेतहरूलाई, देसान मसानहरूलाई, सेसिन्डीहरूलाई त्यो विशेष मान्ने प्रचलन भयो, जुन त्यो ठाउँमा चाहिँ उहाँहरू मात्रै बस्छन्। त्यसैले अब यो हिंसा भनेको पाप हो। जहाँ हिंसा छ त्यहाँ पाप छ, जहाँ अहिंसा छ त्यहाँ धर्म छ। त्यसैले यो धर्म भएन, यो पापै पाप भयो। पापै पाप भएको हुनाले अब यो पापको कर्म गर्नाले हामी सबै नष्ट हुन्छौँ, भ्रष्ट हुन्छौँ, चेतना भ्रष्ट हुन्छ, ज्ञान भ्रष्ट हुन्छ, दिमाग भ्रष्ट हुन्छ। त्यसैले गर्दाखेरि अब हामीले यसबाट सुधार हुनुपर्छ भनी याङ सोदोमले म कान्दन माबु हाङ जङ्घाङ महिवंश फाल्गुनन्द जस्तो महात्मा महापुरुष आएर यो दर्शनहरू उहाँहरूले निर्माण गरिदिनु भयो। जस अनुसार हामीले गर्ने देवता तिनै हुन्। आखिरी फेदाङमाले गरे पनि त्यही वगङमा पक्चनामा नै गर्छन् अनि त्यही पुङ्गुदाप नै गर्छन्, तर दिने र मान्ने प्रक्रियामा मात्रै फरक छ। हामी फसुन्दी फगिया चाली दिन्छौँ। यो यसरी न लामीबारे जो के अरे वधामले अकेला के अरे खोकुन पेरे केन्द्रहरू भन्ने कुरामा हामीले चाहिँ के भन्छौँ भन्दाखेरि फसुन्डो फगिया चारे, सामना केमाङ चामा चारे, सुगे पाङ्गेमा इखेमा मातेला सरम चाङ्गो नोसो वका उलोसे नावलिम बसुम बुच्चा कुइङ थाम्नु अखिले हुसो सेवा नामदिप लादिप हान्दिप उन्दिप थाम्नु नाम्सा लासा दिदिमु कुइङ थाम्नु सुपेन केम्ने त्यहाँहरू भनेर हाम्रो चाहिँ मुन्दुमले अथवा धार्मिक सामाजिक मुन्दुमले यसरी बताउँछ। त्यसले गर्दाखेरि हामीले सबभन्दा पहिलो कुरो सापोक चोमेन गर्नुपर्दा पहिलो हामी वगङमा गर्छौँ। वगङमा गर्दाखेरि हामीले लासो पाखा राख्छौँ अनि खानेकुराहरू राख्छौँ, फलारहरू, प्रसादहरू के संयुक्त गर्न सक्छौँ। अब सामाजिक मुन्दुममा उल्लेखित भए अनुसारको सबै नसके पनि केही चाहिँ बनाउनै पर्छ। त्यसले गर्दाखेरि सुगे पाङ्गेमा इखेमा मातेला सरिमसे चाङ्गो र नसोका ओसेहरू जम्मा गरेर अनि त्यहाँदेखि लासो पान्जो राख्छौँ अनि साङ्बे बनाउँछौँ। कुनै पनि एउटा निश्चित पानी भएको ठाउँमा जानुपर्छ, पानी बग्ने ठाउँ हुनुपर्छ र पानी बग्ने ठाउँमा धारा कुनै खोल्सी त्यस ठाउँमा गएर अनि साङ्बे बनाउनु पर्यो। अनि यसो साङ्बे पुल जस्तो बनाएर त्यहाँमाथि माटो राखेर त्यहाँ यसो चन्द्र सूर्यको रेखी पनि लगाइन्छ। अनि वगङमालाई गर्दाखेरि अब हामीले पान्जो लासो राख्ने अनि चिन्डो चाहिन्छ। अनि चिन्डो लाई आधा भाग बनाएर त्यो चिन्डोको वरिपरि चारवटा प्वाल बनाएर अनि सिन्का छिराइन्छ। जस्तो प्लस जस्तो सिन्का वरपर छिराएर त्यसको बाहिरी भागदेखि 5 कलर 5 रङको धागोले 5 फन्को दरले 25 फन्का हामीले बेर्नुपर्छ र त्यसलाई मेरी हेम्बाङ जस्तो पनि हुन्छ। र अनि त्यो चिन्डो फुङ्वेतमा अनि लासो राख्नुपर्छ एक जोडी, अनि एक जोडी लासो राखेर अनि त्यहाँदेखि खानेपिने अक्षता फुल अक्षताहरू त्यहाँ राख्नुपर्छ र अनि त्यहाँदेखि ठ्याक्कै त्यहाँ राखेर अनि स्वयं चोमेन्दाङ गर्भवती महिलालाई पनि त्यहीँ नै राखेर अनि उसको त्यो चिन्डो चाहिँ के अरे माङसेवा साबाले बोकेर उहाँको शिरमाथि यसरी घुमाउनु पर्छ। अब यो गर्भवती महिलाको प्राथी शरीरमा कन न आबुगे साई केगुङबा कन सिबाके यबदाङ इनादाङ सुम्बगी हुवादा पैके लामादाङ आब्लुङे ताङसेङ ताङले नासिङ हुदा याम्बी ओ ताफेम्बा नारा कुबी मेन्दोके आसिगेसी यामेलो कामा कामा यामेन्दोके खामलो बसी खामलो से खामलो सेरी फखसरी मुयासरी मेन्दोके ले चाङखोङसा मेन्दोके सिया सोगामुरी मेन्दोके नाङसाङ कत्ते ओ थेकसाङ कत्ते ओ आब्लुङ कत्ते ओ ताङसेप कत्ते ओ भनेर मुन्दुममा उल्लेखित छ। अनि त्यसो गरेर अनि गर्नुपर्छ। र अनि एउटा कलश, एउटा दियो राखिन्छ, अनि पाँचजोर लासो, अनि त्यसमाथि त्यो चिन्डोहरू राखिन्छ। तयार भइसकेपछि त्यसरी गरेर हामीले त्यो चिन्डोलाई निश्चित एउटा रुखमा लगेर हामीले झुन्डाउनु पर्छ। र यसरी अब वगङमालाई गरेर गरिन्छ भने अब पक्चनामालाई पनि पाँचजोरो नै लासो दिएर अनि त्यहाँ पनि अब एउटा लिङ्गो गाड्नुपर्छ, एउटा दियो र कलश बनाउनु पर्छ, दियो कलश राखेर अनि पक्षनामाले पनि गर्नुपर्छ। अनि पक्षनामाको मुन्दुम वेदमा छ र त्यही मुन्दुम वास्तवमा त्यही हो। र पक्षनामा मागे उसलाई पतिले मेमेन थाहा कन सेवाका यबोताङ मुरु इनादाङ रुक्सो सेवाका सेवा सारो कयो नासिङको याम्पे नाङसाङ फेसाङ कता बुन्दाङ से कता थाफेमा नारा कोही मेन्दोकी भनेर उसलाई पनि गरिन्छ। र अब त्यसपछि त्यो सकेपछि त्यो साङबीलाई त्यही पानीमा यसो पल्टाएर हामी बगाउँछौँ सातमुरा लुङ्गी जस्तै। र त्यही छेउमा जम्मा बाहिरका देवताहरू पाखडा गर्ने गरिन्छ किराँत धार्मिक दर्शन अन्तर्गत। पाँचवटामा के के छ भन्दाखेरि कुदाप पुङसाम, कुदापमाङ अनि खन्जमाङ, तेने त कापा र थुङधाङबा अनि पुङसाममाङ, जम्मा छवटाहरू मानिने हुन्छ। तर विशेष गरेर यो सापोक चोमेन कर्ममा चाहिँ तिनवटा मात्र गरिन्छ। तिनवटा कुन कुन गरिन्छ भन्दाखेरि कुदापमाङ गर्नु पर्यो, अनि खन्जमाङ गर्नु पर्यो, अनि पुङसाममाङ गरिन्छ। तेनेबा चक्रो थुङदाङबाहरू त्यहाँ स्थापना गरिँदैन, किनभने त्यो त्यसरी गर्भवतीको रक्षाको अङ्गरक्षाको लागि गरिने कर्ममा चाहिँ उनीहरूलाई चाहिँ यहाँ समावेश गर्नु हुँदैन, उहाँलाई शुद्धमा मात्र समावेश गर्नुपर्छ भन्ने हाम्रो दर्शन मान्यता रहिआएको छ। यसले गर्दाखेरि अब त्यो पुङसामलाई अब कुदापमा गर्नुपर्छ। सबभन्दा पहिलो कुरो कुदापलाई कुदापमा गर्दा तिनै हुन्, आखिरी त्यही फलाहरू राख्ने, पाँच जोरो लासो राख्नु पर्यो, दुई जोरो उसको कुदुरा राखिन्छ, अनि त्यो जम्मा 7 जोरो हुन्छ। र त्यो कुदाप अनि त्यहाँ कुदापको पाठ पढ्यो अनि त्यसलाई बुझाउनु पर्यो अब धूप दीप गरेर। अनि खजमालाई जुन त्यो कुदापमा चाहिँ एप्लावा बनिन्छ, एप्लावा बनाएर राख्नु पर्यो, एउटा ढुङ्गा गाडिन्छ, अनि लासो पाँच जोरो दुई जोरो ढोके राखिन्छ। अनि त्यो सकेपछि अनि खजमामा चाहिँ एउटा ढुङ्गा राखिन्छ, एउटा लिङ्गो दिइन्छ, अनि खातावाले हिम गेजोमा भनेर मुन्दुमै छ, अनि उनीहरूको एउटा गोठ जस्तो बनाइदिनु पर्छ, अनि उनीहरूलाई राखिन्छ। र अनि खजमाको मुन्दुम वाचन गरेर खजमालाई बुझाइन्छ। त्यसपछि भनेको अनि पुङसाममाङलाई पनि अब 10 जोरो लासो राखिन्छ, 10 जोरो लासो राखेर अनि पुङसाममाङलाई गरिन्छ। पुङसाममाङलाई गर्दाखेरि पनि एउटा लिङ्गो एउटा ढुङ्गा गाडेर त्यसलाई चाहिँ 3 फुटको धागो बाँधेर सिन्दुरहरू लगाइएको हुन्छ। अनि त्यसपछि त्यहाँ 10 जोरो लासो राखेर तिनै फलाहरू राखेर चाहिँ हामीले गर्नुपर्छ। र अब यति गरेपछि पुङसाममाङको पाठ गरेर उहाँलाई सापो चोमेन भनेको सामाजिक मुन्दुम आइसकेको छ। सापो चोमेन सामाजिक मुन्दुमको टपिस लिएर हामीले पाठ पढ्नु जो कोहीले पनि गर्न सक्छौँ, त्यो फेदाङमा नै हुनुपर्छ भन्ने कुरा छैन। हामी कर्म संस्कार सिक्नु पर्यो, जान्नु पर्यो, अनि मुन्दुम वाचन गर्न जान्नु पर्यो। मुन्दुम वाचन मैले अब जति पनि सापो चोमेनको सापो चोमेनकै छ, चेसोको चेसोकै छ, आदुकिले आदुकिलेकै छ, अनि खिबे वा खिबे वाकै छ, त्यो सबै कुरा त्यसरी छ। र हामीले सापो चोमेनको पाठ पढेर मुन्दुम पढेर वाचन गरेर यसरी गरिन्छ। र त्यसरी गर्दाखेरि उहाँको तादिकेमा भन्छ त्यो सपनाहरू पनि सुधार हुँदै जान्छ। उहाँहरूको कति पीडाहरू छ, दुःखहरू छ, त्यो पीडा दुःखबाट पनि ऊ आफै सुधार हुँदै जान्छ, राम्रो बन्दै जान्छ। त्यसले गर्दाखेरि र उहाँहरूको आयु बढ्ने, स्वास्थ्यमा जो के अरे अब सहयोग पुग्ने, हरेक पक्षबाट अब झन् जो के अरे उहाँलाई संरक्षण हुने भएको हुनाले सापोक चोमेन गर्ने कर्मविधि पनि यसरी नै गर्नुपर्छ।
सापोक चोमेन नगरी जन्मेका पनि कति बालक छन्। अब योभन्दा पहिले कतिलाई थाहा नभएर, कतिलाई नजानेर, कतिले त्यस्तो कुनै विशेष परिस्थितिवश सापोक चोमेन नगरी जन्मिएका र सापोक चोमेन गरेर जन्मिएकाहरूमा सामान्यतया के फरक पाउन सकिन्छ?
धन्यवाद छ। मैले यो बारेमा फरकताको बारेमा त अघि संक्षेप मैले भनेको पनि थिएँ। चोमेन गर्नु भनेको जुनै पनि एउटा एक्जाम्पल लिउँ, एउटा बिरुवा हामी रोप्छौँ, एउटा राम्रो प्रकारको एउटा बिरुवा रोप्छौँ र त्यो बिरुवालाई संरक्षण गर्नुको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि त्यसलाई बार बार्नुपर्छ। यदि बार बारिएन र त्यसलाई मलजल गरिएन यदि भने त्यो बिरुवा मर्न पनि सक्छ, त्यो बिरुवा वस्तुले पनि दुःख दिन सक्छ र बिग्रिन सक्छ। त्यसैले त्यो बिरुवालाई बिग्रिन नदिनुको निम्ति हामीले सबभन्दा पहिलो कुरो त त्यसलाई संरक्षणको लागि बार बार्नुपर्छ, अनि त्यसलाई झन् के अरे मल पनि दिनु पर्यो, अनि जल पनि दिनु पर्यो। र नत्र भनेदेखि त्यति पुगेन भने त्यो बिरुवा बाँच्नु पनि सक्छ, नबाँच्नु पनि सक्छ, फल दिनु पनि सक्छ, नदिनु पनि सक्छ। यसले गर्दाखेरि माङसँग आशीर्वाद मागेर उहाँलाई जुन जो संरक्षण गरिनु र नगर्नुमा त धेरै नै फरक छ। मैले अघि भनिसकेको छु, जुन यसरी कर्म गरेर पूर्ण कर्म गरेर हामीले गर्दै लगेको कुनै पनि मान्छे, कुनै व्यक्ति, कुनै बच्चा उहाँहरूलाई शारीरिक स्वस्थतामा पनि सहयोग पुग्छ भने मानसिक, बौद्धिक हरेक कुरामा उहाँको चेतना र सोच नै फरक भएर जान्छ। त्यसले गर्दाखेरि त्यसरी नगरिएको मान्छेको हामी धेरै मान्छे छौँ यहाँ, हामीले देखिराखेका छौँ। कतिपय मान्छे अनुहार मान्छे छन् तर दिमागले खतम छ, पशुतुल्य नै बन्न पुगेका छन्। हो, त्यसले गर्दाखेरि कोही झारू के अरे झारे रोग लाग्ने, कोही के अरे थपमादुङ भन्छ होइन, झारे रोग, मृगी रोग, यी आदि इत्यादिले जुन चाहिँ गर्ने, कोरकुष्ठी भन्छ, हो कोरकुष्ठी पनि अब आक्रमण गर्ने, अनि त्यहाँदेखि हरेक जुन चाहिँ के अरे बिरामले पनि उसलाई आक्रमण गर्ने, त्यस्तो प्रकारको बन्दै जान्छ भने अर्को कुरो चाहिँ उहाँमा त्यस्तो खालको दिमाग, उच्च दिमाग भनेको चाहिँ उसले पाउन सक्दैन। त्यो एकदम विश्वास हो। उहाँमा बाठो यदि छ भने पनि उहाँमा पर्याप्त मात्रामा घमण्ड हुन्छ, अहंकार हुन्छ, ईर्ष्या हुन्छ, व्यभिचार हुन्छ, होइन, लाचारी हुन्छ, यस्तो प्रकारको पनि भएर जान सक्छ। त्यसले गर्दाखेरि अब उसले बौद्धिक व्यक्तित्वहरू उसले प्रस्तुत गर्न सक्दैन, निर्माण गर्न सक्दैन। यसले गर्दाखेरि त्यस्तो हुनको लागि अब हामीले उदाहरण लियौँ, यहाँ जाँदाखेरि हामीसँग अब हिन्दू समुदाय साथीहरूसँग बसेका छौँ, गोलमेल गरेर बसेका छौँ। हिन्दू समुदायको बच्चाहरूलाई।